यो अस्सलाम वालेकुम, this is your most loved YouTube channel Talking Tube and this is me Imran. So आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अगाडि भिडियोमा मलाई धेरै माया गरिदिनु भयो, धेरै जस एकदम धेरै माया गरिदिनु भयो। त्यही खुसीको साथ म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ। यो भिडियो चाहिँ फेरि हामी विद्यार्थीहरूको लागि हुनेछ, जुन हामी परीक्षाको स्टेजमा छ अहिले। परीक्षा के हुने के हुने भनेर हामीलाई जुन हाम्रो इक्जामहरू छ, बोर्ड इक्जामहरू 10, 11, 12 को जुन इक्जाम मेन इक्जाम छ, बोर्ड इक्जाम छ होइन, त्यो इक्जाम नै रोकिएछ। यसले गर्दा एकदम तनाव भइरहेछ। त्यो इक्जाम अब यो आजसम्म बन्द थियो सबै कुरा, आजबाट खुल्ने कुरा भइरहेको थियो। अनि खुलेपछि 8 गतिबाट हाम्रो 12को इक्जाम त्यसरी नै हुने, अनि त्यसपछि 10को नि सँगसँगै गर्ने भन्ने कुरा भइरहेको थियो। मर्निङ र आफ्टरनुन गरेर 12को र 10को गर्ने भइरहेको थियो। अब त्यो पनि भएन, आजसम्म खुलेन, अब अझै टाइम थपियो। अब के हुने हो त? के हामी यो 10, 11, 12को बोर्ड इक्जाम नलिकन अगाडि क्लासमा प्रमोट गराउने हो कि हाम्रो गभर्मेन्टले होइन? जसरी हाम्रो छिमेकी देशमा युपीको सरकारले इन्डियामा जुन हाम्रो 8 क्लाससम्मको लागि प्रमोट गरेर अगाडि क्लासमा लाने भन्ने कुरा भएको छ, त्यही अनुसारले हाम्रो नेपालमा नि प्रमोट गराउने हो कि यो तिनवटा क्लासलाई? के लाग्छ तपाईँहरूलाई? प्लिज कमेन्ट गर्नुहोला र यो जान्नको लागि मलाई सब्सक्राइब गरेर लाइक गरेर मलाई साथ दिनुहोला। र यो विषयमा मेरो व्यक्तिगत भावना, मैले सोचेको, मैले बुझेको होइन, कस्तो लाग्छ मलाई भन्ने कुराहरू, अब यो होस् नहोस्, के गर्दा राम्रो भनेर चाहिँ आफ्नो मेरो पर्सनल भ्यू मात्रै हो होइन। सो तपाईँहरूको के भ्यू छ त्यो अनुसारले तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले विद्यार्थी हुनेको नाताले तपाईँहरूले सजेस्ट गरेर के के गर्दा राम्रो हुन्छ, कसरी यो समस्याबाट अगाडि निस्किने भन्ने कुरा, यो समस्याबाट कसरी अगाडि बढ्न सकिन्छ, यसलाई कसरी ब्रेकडाउन गर्न सकिन्छ, त्यो अनुसारले तपाईँले आफ्नो भ्यूहरू कमेन्टमा लेख्न सक्नुहुन्छ र मलाई सब्सक्राइब गरेर साथ दिएर अन्तिमसम्म सुन्नुहोला। हस् त, यो भिडियो सुरुवात गरौँ। सो आजको प्रश्न के छ भने चाहिँ, के हामी तिनवटा यो 10, 11, 12लाई प्रमोट गराउने त, यस इक्जामै नलिई पास गराउने त? अब यसको म भन्नुपर्दाखेरि चाहिँ, मलाई सोध्नुपर्दा चाहिँ यो एकदम हुन सक्दैन होइन, प्रमोट गर्न मिल्दैन भनौँ होइन। किनभने हाम्रो पडोसी मुलुकमा, हाम्रो यो इन्डियामा चाहिँ कसरी डिसिजन लियो भने चाहिँ लोवर लेभलको जुन 8 क्लाससम्म छ तिनीहरूलाई प्रमोट गर्न सकिन्छ। किनभने उनीहरू अगाडि गएर के पढ्ने, कसरी चुज गर्ने, कुन फ्याकल्टी पढ्ने भन्ने कोही डिसिजन हुँदैन। एज युजुअल तिनीहरूले जे पढिरहेको छ त्यही कुराहरू पढ्ने हो होइन। अनि उनीहरूलाई एक दुई महिना अलिकति गाइड गरेर तिनीहरूलाई गर्दाखेरि मजाले गियर अप हुने हो। तर हामी 10, 11, 12 यो यस्तो सिचुएसन हो जुन हामी एउटा फलामे ढोका भन्छ, फलामे चुरा भन्छ, के के चबाएर निस्किनु पर्ने हुन्छ। एसएलसीको त एकदम गर्नै मिलेन होइन, किनभने अब एसएलसीमा सबै विद्यार्थीको आफ्नो आत्मभर के हुन्छ भने म के पढ्छु, म इक्जाम दिएपछि रिजल्ट आएपछि बल्ल चुज गर्छु भन्ने, फ्याकल्टी चुज गर्छु भन्ने कुराहरूमा डिसिजन लिएर बसिरहेको हुन्छ होइन। अनि त्यही नै भएपछि चाहिँ कसरी एउटा विद्यार्थीलाई अनुहार हेरेर टिचरले पनि ल तँ यो पढ त्यो पढ भन्ने हुन्छ। अब आफूलाई पनि विश्वास भइसकेको हुँदैन नि त। नाइनसम्म त जस्तो थियो त्यस्तो थियो, तर म एउटा बाटो यो इक्जाम दिएपछि यो इक्जाममा कति पर्सेन्ट आयो, कसरी गर्न सक्दो रहेछु, मैले इक्जाम दिँदाखेरि बाहिर इक्जाम जुन हुन्छ हाम्रो सेन्टरमा इक्जाम हुन्छ त्यो अनुसारले म कसरी लेख्न सक्छु, के गर्न सक्छु, त्यो सबै आफूमा एउटा एक्सपिरियन्स हुन्छ। त्यो एक्सपिरियन्स अनुसारले एउटा विद्यार्थीले आफ्नो फ्युचर रोज्ने हो होइन, फ्युचर रोज्ने हो, एउटा फ्याकल्टी रोज्ने हो, त्यो अनुसारले हिँड्ने हो। सो त्यो नभएपछि त हामी बोर्ड इक्जाम, एसएलसी इक्जाम त पास गराएर 11मा लानु कुनै नै उपाय नै छैन। इक्जाम ढिलो गरेर, यो सकेपछि ढिलो गरेर अथवा अनलाइन इक्जाम सिस्टम हाम्रो नेपालमा छ के ल्याउने वातावरण छ कि यो गर्दा राम्रो हुन्छ? किनभने धेरै टाइम भयो भने, किनभने यो आउटब्रेक एकदम ऱ्यापिडली बढिरहेको छ।
अरू देशमा त बढेर सकेर फेरि बढिसक्यो, तर हाम्रो देशमा त अझ आउने बाँकी छ, ग्रो हुने बाँकी छ। माफ गरौँ होइन, तर नहोस् यो ग्रोथ नहोस्। म चाहन्छु यो स्टप होस्, सबै कुरा सबै निको होस्, सबै एकदम रमाइलोले सबै सकियोस्, सबैले आफ्नो आफ्नो काम गर्न पाओस् होइन। तर यसो हेर्दाखेरि चाहिँ ग्रोथ भाइरस हो, यो ग्रोथ भइरहेको छ होइन। त्यो ग्रोथ रोकिनलाई अनि हाम्रो डेली लाइफको रुटिन चलाउनलाई केही न केही त उपाय त गर्नु पऱ्यो नि त। के हाम्रो अनलाइन इक्जाम सिस्टम को प्रक्रिया छ कि त्यो गराउने हो कि प्रमोट गर्ने हो? प्रमोट त हुनै सक्दैन, इक्जाम नलिई त गर्नै सकिँदैन। एसएलसी सीको त इक्जाम नलिई उनीहरूलाई प्रमोट गर्न मिल्दैन। मेरो धारणा है, मेरो धारणा, मैले जानेको, मैले बुझेको कुरा अनुसारले मलाई चाहिँ के लाग्छ भने हुँदैन, प्रमोट गर्न मिल्दैन। किनभने उहाँहरूले आफूलाई एउटा तराजुमा जोखेर आफ्नो फ्युचर रोज्ने बेला हो र एउटा सर्टिफिकेटले, एसएलसीको एक मात्र सर्टिफिकेट हो जुनले आफूलाई जज गर्छ र अरूले पनि त्यो मान्छेलाई जज गराउँछ कि यो मान्छे के पढ्ने लायकको छ, के गर्न लायकको छ भनेर जज गरिन्छ। अरू सर्टिफिकेट त ल है, सिभिल इन्जिनियरिङ पढ्यो, जस्ट पास भयो नि, थोरै मार्क्स आयो नि, धेरै मार्क्स आए पनि एज अ इन्जिनियर इन्जिनियर नै हो, होइन? हो नि। सो यो इक्जाम चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो इक्जामको लागि चाहिँ प्रमोट गर्न मिल्दैन। अब रह्यो अर्को कुरा 11 र 12को। मलाई के लाग्छ भने 11को चाहिँ प्रमोट गर्न मिल्छ, प्रमोट गरेर 12मा यो सबै कुरा सकेर 12मा पढाउँदै गर्दाखेरि एउटा इक्जाम कन्डक्ट गरेर 11को इक्जाम एक महिना अगाडि खबर गरेर बिच 12 क्लासकै बिचमा जुन टर्म इक्जाम जस्तो हुन्छ त्यो टर्म इक्जाम जस्तो चाहिँ 11को फाइनल इक्जाम हो भन्ने टाइपको गराएर अनि 12 पनि पढाउँदै गर्दाखेरि चाहिँ त्यो मिलाउन सकिन्छ, 12लाई अगाडि बढाउन सकिन्छ। सरी, 11लाई त्यसरी इक्जाम लिएर 12 पढाउँदै गर्दा हुन्छ। तर फेरि 12को कुरा आउँदाखेरि 12को पनि अलिक गाह्रो हुन्छ यो प्रमोट गर्नलाई होइन। किनभने अब सर्टिफिकेट चाहिएको हुन्छ, त्यो सर्टिफिकेट अब सरकारले त्यत्तिकै प्रमोट गर्न मिल्दैन, किनभने गाह्रो हुन्छ, सबै एकनास हुँदैन, अनुहारले मान्छे चिनिँदैन कि यो मान्छे कस्तो पढ्ने के गर्ने भन्ने होइन। त्यो अनुसारले कुनै पनि क्लासको अलिक अप्ठ्यारो हुन्छ अपग्रेड गर्नलाई। 11को एउटा सहज देखिरहेको छु कि उहाँलाई 11को विद्यार्थीहरूलाई चाहिँ 12मा लगेर 12को पढाउँदै गर्दाखेरि केही समयको ग्याप मिलाएर उनीहरूको एउटा इक्जाम लिएर अनि इम्प्लिमेन्ट गर्दा अपग्रेड गर्दाखेरि हुन्छ। तर 10 र 12को इक्जाम चाहिँ अलिक गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ यसलाई गराउनलाई, अगाडि बढाउनलाई, इक्जाम नलिई अगाडि पढाउनलाई अलिक गाह्रो हुन्छ। सो तपाईँहरूको यसमा के छ भ्यू त्यो प्लिज मलाई कमेन्ट गरिदिनु होला अनि होला र यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मोस्ट इम्पोर्टेन्ट तपाईँको भ्यू चाहिँ मलाई जान्नु छ, तपाईँहरूले के सोच्नुहुन्छ, तपाईँहरूले यसको बारेमा के सोल्युसन निकाल्न सक्नुहुन्छ भन्ने मलाई कमेन्टमा प्लिज म कमेन्टमा लेखिदिनु होला। तपाईँको भ्यू म पढेर सबैको रिप्लाई गर्छु होइन। त्यो अनुसारले मलाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै न्युज र अपडेटहरू म लिएर आइरहेको हुन्छु, एसएलसीको बारेमा डिफ्रेन्ट किसिमका भिडियोहरू लिएर तपाईँहरूमाझ आइरहेको हुन्छु। सो प्लिज मलाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। हस्, thank you, thank you, thank you so much. फेरि भेटौँला, बाई बाई।